यहाँ हुन्छ चुला, यो रात आउनेलाई छेक्ने हो क्या यो भनेको, हामीलाई बिचको जरुरी छैन।
ल यहाँ चाहिँ नयाँ किचन सर्लक्कैसँगले चाहिँ ने बनिरहेको छ साथीहरू।
यो यतिको
त्यहाँ रोल गर्दा नि हुन्छ नत्र
होइन, रोल घर भत्काउन आयो भने म पोइरी डोजर थप्छु भन्नेहरू थिए।
थिए।
अहिले चाहिँ चुनावपछि चाहिँ सुकुम्बासी टाप भइरहेछ झोला बोकेर।
ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ एकैछिनमा यहाँ के बन्दैछ यो हजुर खास चाहिँ
खानाको लागि पकाउने ठाउँ किचन।
खानाको लागि ए बनाउनै पर्ने अवस्था आयो
त्यहाँ अब टोइलेट भएको नजिक भएको कारणले हैजा आए, हैजाको प्रब्लम होला जस्तो भएको कारणले तुरुन्तै सार्दै
हजुर। ओहो ल हजुर हजुर, यहाँ माथिबाट के छ छाउने?
नयाँ किचन बन्दैछ आज।
यही यसरी छाउ हजुर
तिरपाल छाउँछौँ, तिरपाल छाउँछौँ, तिरपाल छाइसकेपछि यसको राम्रो व्यवस्था गर्छौँ आज।
हजुर। ओहो ल, यति बेला यहाँ हाम्रो
एकछिन है एकछिन, त्यो काट्यो, पहिले काटेको
एडमिनज्यूबाट चाहिँ नि यस्तो जानकारी आइरहेको छ कि पर हाम्रो चाहिँ नि टोइलेट नजिकै हाम्रो किचन थियो, त्यहाँ चाहिँ नि असान्दर्भिक हुने भयो। के भने किनभने टोइलेट नजिक भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति हैजा हुने भएकोले आउने भएको हुनाले गर्दाखेरि साथीहरू तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ।
यो नापेर यतिको ल्याउनु म बनाउँछु एकछिन, तिरपाल मात्रै खोल्नु न
यति बेला किचनको चाहिँ नि यो संरचना निर्माण गर्ने काम यति बेला यहाँ भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है, एकैछिनमा यी डाँडा भाटाहरू चाहिँ नि उहाँहरूले विभिन्न ठाउँबाट चाहिँ ल्याएर चाहिँ यति बेला यो बनाउने काम हुँदैछ है सर।
अहिले नयाँ
अहिले एकैछिनमा हो नि होइन हजुर, कि धेरै बेर लाग्यो यो हजुर?
एकैछिन लागेन।
लागेन लागेन।
लिएर आउनु
नयाँ आउने टोलीलाई नयाँ किचनमा स्वागत गर्नको लागि,
नयाँ आउने टोलीलाई
नयाँ किचनमा स्वागत गर्न। पुरानो किचनमा अलि धेरै नै फोहोर भयो, टोइलेटहरू नजिकै भए, त्यो कारणले दुर्गन्ध बढी भएर यहाँ अलि स्वच्छ तरिकाले किचन नयाँ निर्माण गर्दैछौँ।
हजुर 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 अह यस तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मैले यहाँ भनिराख्ने आवश्यकता छैन साथीहरू, किनभने धेरै साथीहरू बिरामी पनि हुनुभयो होइन, किन यही कारण पनि हुनसक्छ भन्ने एउटा आकलन भएको कारणले गर्दाखेरि चाहिँ नि यति बेला चाहिँ नि यो किचनलाई चाहिँ यहाँ सार्ने काम भइरहेको छ भने त्यति बेला परबाट चाहिँ सबै यहाँ टिनहरू चाहिँ ल्याउने काम हुँदैछ साथीहरू। यति बेला टिनहरूलाई सबैभन्दा पहिला चाहिँ बिछ्याउने काम हुँदैछ साथीहरू यहाँ द्रुत गतिमा
चुला बिचमा हुन्छ कि
तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ओहो आजै मात्रै 22 जनाको हुलमा चाहिँ नि श्रमदाताहरू चाहिँ दार्चुलाको यो पुल निर्माणको लागि चाहिँ नि श्रमदानमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत हुँदैछ यो किचनको यो संरचनाले।
हाल्नु त पार्ट्स मजाले,
यसलाई अलिक तल तल।
होइन उता चुला हुँदैन कि यहाँ हुन्छ चुला, यो रात आउनेलाई छेक्ने हो क्या यो भनेको, हामीलाई बिचको जरुरी छैन।
ल यहाँ चाहिँ किचनको लागि चाहिँ
दुईवटा भए पुग्छ।
हजुर
ल साथीहरू यति बेला यसरी चाहिँ नि
त्यो पनि हालौँ न छ त किलो।
नयाँ 3 किलो
ल्याउनु ल्याउनु
किचनको यो संरचना निर्माण गर्ने काम हुँदैछ साथीहरू यहाँ।
अहिले हुँदैन, फारोमा तिर्पा छ यो जस्तै बुटो भएछ यार,
ल एउटा लौरोले उल्टाइदिउँ न त।
यार यो त यो भोक्राउनुपर्छ।
उल्टाउने सर यसरी।
ल
तिरपाल छ हजुर
यसलाई पनि फर्काउने
परेन होला यसलाई।
ल फर्काउने
के गर्ने?
फर्काउन
फर्काउने।
दामी भयो। ल
ल है साथीहरू,
ल अर्को ल्याउनु ल्याउनु त, यहाँ माथि, यहीँ माथि
यसलाई यहाँ सपोर्ट हुन्छ कि अलिकति यता फेरिदिनु।
बरु त्यसमा थोरै उता खेल्दा हुने रहेछ है।
हो,
Yes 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 yes.
यो हाल्नु त बिचमा।
ल अहिले
तल्लोपट्टिबाट हाल्नु नि त, दाजु, तल्लोपट्टिबाट हाल्नु न। यता पो ठाउँ हुँदा हुँदै किन त्यत्रो चेप चेप गर्ने यार। यसरी यसरी छोड्नु।
तल अलि तल सार्नुपर्छ।
एकछिन एकछिन, अहिले एकछिन न, तिरपाल सार्नु, पहिले तिरपाल लाउनु हो कि पाँच हो, गुड गुड गुड, पाँच तिरपाल लाउनु।
ल ल साथीहरू, यति बेला
के गर्नु तपाईँ? एकछिन चुप लाग्नु।
कर्कत पाता लाउने काम पनि चाहिँ यति बेला सकिसकेको छ भनेदेखि अब भने चाहिँ तिरपल माथिबाट लाउनलाई चाहिँ रेडी गरिराख्नु भएको छ। विशेष गरेर हाम्रो यो टोइलेट नजिकै थियो, यो तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, किचन यहीँ थियो है। अलिकति स्वास्थ्यको हिसाबले पनि अस्वस्थ हुने भएको हुनाले गर्दाखेरि यति बेला यो किचनलाई चाहिँ नि यसरी यहाँ सार्ने काम भइरहेको छ। आज फेरि अत्यन्तै धेरै ठुलो पानी परेको कारणले गर्दाखेरि पनि श्रमदाताहरूलाई हुनुहुन्थेन, तर पनि केही श्रमदाता हुनुहुन्थ्यो एक दुईजना, उहाँहरूलाई काम गर्नको लागि वातावरण अलिकति असहज भएको पनि थियो। अहिले पानी परिसकिएको अवस्था छ साथीहरू।
चौडाइले
ल
चौडाइ हाल्यो भने चाहिँ लम्बा यसरी चौडाइ हाल्यो भने चाहिँ यता पनि बार्नु सक्छ कि भन्ने पुग्छ। अर्को के केले बारौँ? यस्तो लगाउन। हो, यस।
लिभिङ
भाइ
प्रसाद सर यसरी बसिराख्नु भएको छ यहाँनिर चट्टसँगले चाहिँ।
यहाँ हो तपाईँ यार, कहाँ सुनेको?
ल है,
तपाईँ चाहिन्छ क्या।
यति बेला माथिबाट चाहिँ यो तिरपाल लगाउने काम भइरहेको छ साथीहरू।
तान्नु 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 उता झार्नु।
लोहिया किचन सर्लक्कैसँगले चाहिँ नि बनिरहेको छ साथीहरू। आज 20-22 जना श्रमदाताहरू, नयाँ श्रमदाताहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत पनि यो संरचनाले गरिरहेको छ।
यतै जाउँ, यतै जीवन यतै।
ल
यो नफाटेको
बन्द गरेर।
ओहो
तान्नु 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 न यार।
खतेरका।
हो यार, तान्नु तान्नु, पुरै तान्नु हो, यतिको।
त्यहाँ रोल गर्दा नि हुन्छ नत्र।
होइन, रोल गर्दा पानी जमिन्छ।
यो च्यातिएको पनि छ हो, त्यही।
यतै लाउनु, यतै लाउनु न। तान्नु तान्नु अझै।
ल है, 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 ल है।
बस ल।
यस ल, यतापट्टि चाहिँ सेफ्टी पनि भयो साथीहरू है।
अझै तान्नु त, तान्नु पुगेको छैन।
यतापट्टि चाहिँ नि चट्ट श्रमदाताहरू
अझै तान्नु, अझै।
श्रमदाताहरू चाहिँ यताबाट आएर चट्ट खाना लिएर जानुहुन्छ। ल यसरी चाहिँ नि बक्का बक खतरा हुँदैछ साथीहरू।
यसरी बाँध्ने है।
यहाँनिर पनि एउटा बोरा कि काठ कि
बोरा हालिदिनु हो, छोडिदिनु अब।
उ त्यो बोराको टोक्रा दिनु त सर।
नकाटिस भन्नका लागि होइन?
हजुर सर, यहाँ बोराको टुक्रा हामी बेर्नेछौँ।
ओहो, किनभने
टिनको टुक्राले चाहिँ च्यादर यो प्लास्टिक नकाटियोस् भनेर।
ओहो ल साथीहरू,
अब हिट नआओस् भनेर टिनको पाताहरू बिछाइएको।
यस
माथि।
यस यति ल है, एकैछिनमा चाहिँ नि बनिसकिया छ।
पक्ड बिचमा भाइ, तिमी कुर्सीमा चढ, यो बिचमा राख। अब
यहाँ माथि थियो किचन चाहिँ, यहाँ माथि थियो किचन र अहिले चाहिँ
लाउरे त सबै भिडियो हुन्छ यार, यति सानो दिनु पऱ्यो होइन पास मरि हो।
ल ल हो नि, हाम्रो सरोज सरको यहाँ डटफट एकदमै खतरा भइरहेछ यहाँ साथीहरू।
साथीले म धेरै टेक्निकल मान्छे एडमिन म्यानेजरप्रति मलाई कोही उनै छैन।
हो कमेन्ट गर्ने ठाउँ छैन।
उहाँले यसो यसो म छैन छैन, एकदमै मेरो नम्री पनि ट्याक्कै यो भने चाहिँ ट्याक ट्याक उहाँको कामै राम्रो, कामै राम्रो।
कामै राम्रो होइन। ओहो हो, I love you भनिसक्नु भएको छ तपाईँले?
मैले उसलाई I love you भनेँ,
ल यति बेला
सरोज नम्री मैले मेरो आज पनि I love you भनिदिइसकेँ मेरो नम्बर कामको लागि।
ल साथीहरू यति बेला गजबले
ल अब यसरी यसरी सबै ठाउँमा थिच्नुपर्छ। यो यिनीहरू
माथिबाट चाहिँ नि यति बेला नउडास भन्नको लागि चाहिँ यसरी निकै जुगाड गरिराख्नु भएको छ यहाँ साथीहरू, हेर्नु है।
उडाउँदैन क्या टिपेपछि,
ल
यो पनि नापेर हाल्नु पऱ्यो। सुकुम्बासीमा गयो भने त म उडाइदिइहाल्थेँ नि आज।
है
अब साथीहरूले यस्तो एउटा उखान छ नि होइन, चुनाव अघि घन्टी छाप, चुनावपछि सुकुम्बासी टाप
बनाउनु भन्दा निर्माण गर्नु अप्ठ्यारो हो भन्छ। टाप
होइन।
अहिले त्यो छ।
अहिले सुकुम्बासीको होइन, हुन त असली र नक्कली छुटाउँदै भन्ने छ, तर अगाडि चुनाव अगाडि चाहिँ घन्टीमा छाप हानेपछि सुकुम्बासीको घर भत्काउन आयो भने म पहिले डोजर थप्छु भन्नेहरू थिए।
हजुर थिए।
अहिले चाहिँ चुनावपछि चाहिँ सुकुम्बासी टाप भइरहेछ झोला बोकेर, कतातिर हो थाहा छैन, यो अवस्था भइरहेछ।
तपाईँ यही प्रतिनिधि सभाको चाहिँ नि प्रत्यक्षबाट ललितपुरबाट तपाईँ हुनुहुन्थ्यो उम्मेदवारी पनि होइन, के लाग्छ तपाईँले अहिले यो के गरेको भए चाहिँ हुन्थ्यो अहिलेको सरकारले सुकुम्बासीलाई, तपाईँको चाहिँ धारणा?
हो हजुर हजुर, यस्तो सुकुम्बासीलाई त्यहाँ हटाउने थियो भने कुनै एउटा ठाउँमा लगेर कुनै एउटा व्यवस्था गरेर चाहिँ उहाँहरूलाई सारेको भए राम्रो हुन्थ्यो होइन। त्यहाँ अहिले बच्चाहरू देख्छु, दुधे बालकहरू पानीमा भिजिरहेको, चिच्याइरहेको, रुइरहेको, खाना छ कि छैन उनीहरूलाई, बस्न छ कि छैन व्यवस्था नसोची घर भत्काउँदैमा यो चाहिँ सुकुम्बासी समाधान हुन्छ भन्ने चाहिँ नसोचे पनि हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो भएर पहिले नै सुकुम्बासी असली र नक्कली छुट्याएर साँच्चै बाबुबाजेको नाममा पनि जग्गा नभएको मानिसहरूलाई चाहिँ एउटा कहीँ चाहिँ अब खुल्ला जग्गाहरू धेरै ठाउँमा छ नेपालमा, त्यस्तो जग्गामा चाहिँ अब व्यवस्थाको लागि घरहरू अथवा टेनै दिएर भए पनि यहाँ तपाईँहरू बस्नुहोस् भनेर एउटा समय तोकेर 6 महिना 3 महिनाको तत्कालीन हप्ता दिनमा त सर्न सक्दैन त्यत्रो घर बनाइसकेको मान्छेहरू होइन, 6 महिनाको डेट दिएर चाहिँ नसरे बापत चाहिँ गर्दा राम्रो हुन्थ्यो।
छन्।
तर अब यस्तो छ, अब धेरैजना मान्छेहरू मैले देख्छु, अब भने त आरोप लगाए जस्तो हुन्छ, तर घन्टी बजाउनु हतार गरे जस्तो चाहिँ लाग्छ मलाई।
चुपचाप घन्टी छाप
चुनावपछि सुकुम्बासी टाप।
टाप।
सरोज सर, सामाजिक सञ्जालतिर आज मात्रै मैले देखेको थिएँ होइन, तपाईँ ललितपुर जिल्लाको हुनुहुन्छ, जिल्लाको एउटा गरिमामय चाहिँ पदमा तपाईँ छनौट हुनुभयो भन्ने खालको सामाजिक सञ्जालमा देखिँदैछ, यो कतिको सत्यता छ?
हो हो होइन, म पदको लागि माटोमा आएको होइन। नेपाली काङ्ग्रेसमा 20 वर्ष निकै लामो समय मैले पार गरेको मान्छे हो, म पदको लागि आएको होइन होइन। अहिले अब उहाँहरूले मेरो काम देखेर उहाँहरूले त्यो पद लाउनु, मैले अघि मात्रै फेसबुक त्यहाँ एकछिन चलेको थियो, मलाई धेरैले बधाई दिएको देखेँ क्या, म पनि अचम्म।
हो, जिल्ला उपाध्यक्ष जस्तो गरिमामय पदमा तपाईँको नाम त्यहाँनिर देख्न पाइयो सामाजिक सञ्जालमा, सत्यता छ नि यसमा होइन?
हो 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 हो।
उहाँले तपाईँलाई विश्वास गरेर अथवा छनौट गरेको त हो नि
अब ललितपुर जिल्ला यहाँबाट 3 नम्बर प्रदेश हो, यहाँ अहिले म 7 नम्बर प्रदेशमा छु।
होइन?
उहाँहरूले बनाउनु भएछ, विशेष समितिलाई धन्यवाद छ। साथै त्यो पदलाई मैले जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी मैले एकदमै होइन निष्ठापूर्वक होइन एकदमै मैले निभाउनेछु भन्ने पनि मलाई लागेको छ। त्यो भोलिको दिनमा अब ललितपुर क्षेत्र नम्बर 2बाटै म उम्मेदवार पनि हो र त्यो कारणले गर्दाखेरि भोलिको दिनमा त्यो पदको मैले दुरुपयोग होइन सदुपयोग गरेर त्यसलाई कसरी हुन्छ यो देशको लागि बोल्ने र गर्नेछु भन्ने मेरो सोचाइ छ। त्यसको लागि त्यो पद दिनुभएकोमा ललितपुर जिल्लालाई नै विशेष धन्यवाद दिन चाहन्छु म।
हजुर, हस्, धन्यवाद।
हस्, म एकछिन यो किचनतिर लागेँ फेरि।
हस्, तपाईँ कामतिर होइन?
हस् हस्,
ल
ल है साथीहरू, यति बेला चाहिँ नि किचन तयार भइसकेको छ साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
अहिले भर्खरै मात्रै जानकारी गराइयो, उहाँ चाहिँ ललित
चेकिन्छ नि यार।
ल भनेपछि यति बेला किचन तयार
कुरा चाहिँ सत्य ल।
पारिराखिएको छ भनेदेखि यति बेला पाहुनाहरू श्रमदाता साथीहरू आउँदै गर्ने भन्ने जानकारी भइसकेपछि यति बेला यो लिभिङ रुमहरू पनि यहाँ तयार पारिराखिएको यति बेला हामी देखिरहेका छौँ साथीहरू है। उहाँहरू आउने भएपछि चाहिँ यति बेला चट्टाचुट्टा पाराले चाहिँ यहाँनिर चाहिँ सबै चाहिँ यसरी चाहिँ नि तयार पारिसकिएको छ है। ल है, ल सम्पूर्ण दर्शकवृन्द, पल पलको अपडेट तपाईँहरूलाई चाहिँ दार्चुलाबाट मेरो आवाज माध्यम मिडिया मार्फत चाहिँ दिपेश याम्फूले तपाईँहरूलाई दिने नै छ साथीहरू, कहीँ नजानु होला है त। सबैको जय होस्, जय द दार्चुला।